नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चुनावको वातावरण बनाउन सरकार तारन्तार छलफलमा। पहिलो पटक दल र जेनजी प्रतिनिधि बीच वार्ता। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते गर्ने सरकारको निर्णय।
संसद विघटन र सरकार गठन विरुद्धको रिटमा अन्तरिम आदेश जारी भएन। 7 दिनभित्र जवाब पेश गर्न संवैधानिक इजलासको आदेश। सर्वपक्षीय सरकारको पक्षमा दलहरू लचर।
वस्तु निर्यातमा नेपालले फड्को मार्दै 400 केभी प्रसारण लाइन निर्माण गर्न नेपाल र भारतबीच सहमति। लाइन काटेको विरोधमा रूपन्देहीका उद्योगी र मजदुर आन्दोलित।
युद्ध विराम उल्लङ्घन गरेको इजरायल र हमासको आरोप प्रत्यारोप बीच गाजामा फेरि युद्ध सुरु। इजरायली हवाई आक्रमणमा 104 जनाको मृत्यु, 250 जना भन्दा बढी घाइते।
र नेपाल र भारतको महिला टोलीबीच मैत्रीपूर्ण फुटबल जारी। पहिलो हाफसम्म 1-1 को बराबरी। फिफा विन्डोमा हार चाखेको भारत दबावमा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सरकार गठन र संसद विघटन विरुद्धको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय लगायतका विपक्षीलाई सरकार गठन र प्रतिनिधि सभा विघटनका मुद्दामा 7 दिनभित्र लिखित जवाफ पेश गर्न पनि संवैधानिक इजलासले आदेश जारी गरेको हो। संवैधानिक इजलासले सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा आज पहिलो सुनवाई गरेको थियो। सुनवाईपछि मुद्दामा विपक्षी बनाइएकाहरूलाई 7 दिनभित्र लिखित जवाफ महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गर्न आदेश जारी गरेको छ। रिट निवेदनकर्ताले अन्तरिम आदेश माग गरेकोमा भने संवैधानिक इजलासले अस्वीकार गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की सहित सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आयोगका अध्यक्षसहित सबै पदाधिकारीहरूलाई काम कारबाही गर्न रोक लगाउन माग गर्दै अधिवक्ता विपिन ढकालले दायर गरेको रिटमा आज न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै विपक्षीलाई छलफलमा झुकाउने आदेश गरेको हो। आयोगका दुई पदाधिकारीहरू पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप रिट निवेदकको छ। पूर्वाग्रही धारणा राख्ने व्यक्तिलाई आयोगको अध्यक्षको रूपमा नियुक्ति गरी न्याय प्रणालीले अवलम्बन गरेको प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन भएको सर्वोच्चमा दायर रिटमा उल्लेख छ। अध्यक्ष कार्कीले आफैले छानबिन गर्नुपर्ने विषयका सम्बन्धमा आफ्ना समाचार सेयर गर्नु र अन्तर्वार्ता दिनुले समेत स्वच्छ सुनवाईको सिद्धान्तको उल्लङ्घन भएको पनि रिटमा उल्लेख गरिएको छ। चुनाव गराउने कार्यादेश सहित बनेको सुशीला कार्की नेतृत्वको सरकार ढल्ने बहस सतहमा आएको छ। दलहरूको उठाएको प्रश्न, असंगठित जेनजी, बालेनको गलत बाटो र कानुनी पाटोका कारण यस्तो चर्चा सुरु भएको हो। फलतः प्रशासन प्रश्नको केन्द्रमा रहेका ओलीले नै सहमतिको नयाँ खाका प्रस्तुत गर्दा किन अप्ठ्यारोमा पर्यो त सरकार? एक रिपोर्ट।
जेनजी विद्रोहको जग र चुनाव गराउने कार्यादेशसहित बनेको सुशीला कार्की सरकारको आयुमाथि नै प्रश्न उठ्न थालेको छ। जेनजीसँग बढेको दूरी, आन्दोलनका बेला भागेकाहरूको रचगच र दलहरूले उठाएको प्रश्न लगायतका कारणले यस्तो बहस सुरु भएको हो। यसबाहेक कानुनी रूपमा उठेको प्रश्न समेत अर्को कारण भन्दा प्रतिनिधि सभा विघटन विरुद्ध कुल 16वटा त रिट नै परेका थिए। ती सबै रिटलाई एउटै मुद्दाका रूपमा सुनवाई भइरहेको छ। सुनवाईका लागि वरिष्ठतम अनुसार न्यायाधीशहरूको संवैधानिक इजलास गठन गरिएको छ, जहाँ सरकारको वैधतामा उठेको प्रश्न निरूपण नभई निर्वाचन हुन नसक्ने दलिल प्रस्तुत हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त पहिले नै प्रतिनिधि सभा विघटन गर्न सिफारिस नगरेको बताइसकेका छन्। अर्कातर्फ यो निर्वाचनले जेनजीको माग पूरा गर्ने तथा एजेन्डालाई कार्यान्वयन गर्न सक्ने अवस्था समेत छैन। यदि त्यसो भए यो सरकारको औचित्य के भन्ने प्रश्न समेत बलियो छ। यसबाहेक जेनजीको मुख्य स्टक होल्डर जस्तो देखिने बालेन्द्र शाहको लुसिफर शैली होस् या स्वयं जेनजीमै देखिएको फुट र अन्यलताको अवस्थाले होस्, यसले समेत सरकारको आयुबारेको प्रश्न पेचिलो भन्दा जेनजीहरूको प्रश्नको केन्द्रमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त 6 बुँदे रोडम्याप नै प्रस्तुत गरेका छन्।
जहाँ उनले आफू प्रधानमन्त्री नहुनेदेखि संसद पुनर्स्थापनापछि जेनजी सहितको सरकार र 21 फागुनकै घोषित मितिमा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्न सम्भव भएको जिकिर पनि गरेका छन्। अर्थात् एमाले आफ्नो एजेन्डा संसद पुनर्स्थापनालाई बलियो पारिरहेको छ।
कुन चुनाव जितेर आएका हुन् सुशीला कार्की, कुलमान घिसिङ र चाहिँ ओम प्रकाश अर्याल? कहाँबाट, कुन चाहिँ वडामा जित्या हो कि कहाँ जित्या हो? त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा त चुनाव जितेर आउनु पर्दो नि त। ल्याकत छ चुनाव लड्ने, हिम्मत छ चुनाव लडेर कुन क्षेत्रमा गएर चुनाव लड्ने, आँट गर्न सक्नु पर्यो नि। तर खालि कुरो के एउटा कुरो के हो भने चुनावमा हामी जबरजस्ती भाग लियौँ भने चाहिँ यो चुनाव चुनाव जस्तो हुँदैन। किन चुनाव जस्तो हुँदैन भने 5000 भन्दा बढी अपराधीहरू कारागारबाट छुटेका छन्। अनि हामीसँग 900 बन्दुक नेपाल प्रहरीका लुटेर चाहिँ केही अपराधी समूहले बोकेका छ, 50,000 गोली राखेका छ सुरक्षित, अनि चुनाव हुन्छ।
हुन त बालेन पनि यो निर्वाचन गराउने पक्षमा देखिँदैनन्। गृहमन्त्री हटाउने उनको खेलले प्रधानमन्त्री समेत फेरिने यात्रा तय गर्ने अभियन्ता यीको भनाइले पनि यसलाई पुष्टि गर्छ। अर्कातर्फ न त जेनजीले आग्रह गर्दा नेतृत्वमा आउने, न त दल खोलेर चुनावी तयारी गर्ने दुवै काम बालेनले गरेनन्। यसले उनी प्रत्यक्ष निर्वाचित कार्यकारी नहुन्जेल चुनाव गराउने पक्षमा छैनन् भन्ने आशंकालाई बल पुर्याउँदा यसका लागि पनि संविधान संशोधन जरुरी छ भने त्यो संसद नभई हुँदैन। यति मात्र होइन, उनले भने झैँ ओली रमेश लेखकलाई पक्राउ गरेर जेल हाल्न सकिने अवस्था छैन भने त्यसो भए निर्वाचन हुने अवस्था रहँदैन। यही कारण बालेन किन आफैले बनाएको सरकार असफल बनाउने खेलमा लागे भन्ने प्रश्न उठिरहेको छ, जसले सरकार चेपुवामा पर्दा न त जेनजीको न त दलको कसैको पनि नभएको सरकारले चुनाव कसरी गराउँछ भन्ने प्रश्न अस्वाभाविक देखिँदैन। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिले नै सरकार टिक्छ भन्ने कुरामा प्रश्न उठाएको टिप्पणी गरेका छन्।
तर के चुनाव सम्भव होला? चुनाव गर्न यो सरकारले सक्ला? प्रश्न गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्रीकै अभिव्यक्ति सुन्दाखेरि पनि चुनौतीको सामना गर्छु पनि भनिरहनु भएको छ, तर दिगदारी पनि बेला बखतमा पोख्ने गर्नुभएको छ। यही सरकार रहिरहन्छ कि के हुन्छ भन्ने प्रश्न पनि उठेका छन्।
हो, सुरुमै बालेनले नेतृत्व लिइदिएको भए अवस्था अर्कै बन्ने थियो। त्यस्तै सेनाको नियन्त्रणबाट सरकारले ओली लेखकलाई सिधै अनुसन्धानमा तान्न सक्थ्यो भने जेनजीमा सुझबुझ भएको भए राष्ट्रपतिलाई खेल्ने ठाउँ नै दिन नसक्ने अवस्था समेत थियो। तर अब निर्वाचन भए पनि नभए पनि देश बर्बाद नै हुने अवस्था रहँदा त्यसले जेनजीमाथि नै प्रश्न उठाउनेछ। यदि निर्वाचन हुन सकेन भने पनि त्यो जेनजी सरकारकै असफलता हुनेछ भने फागुन 21 पछि पनि संसद पुनर्स्थापनाको अर्को खेल त छँदैछ। यदि अवस्था त्योभन्दा बाहिर गए उत्पन्न परिस्थितिमा पनि दलहरूलाई बहिष्कार गरेर जान सक्ने अवस्था रहँदैन। फलत चौतर्फी घेरिएको सरकार कति दिन चल्छ यसै भन्न सकिने अवस्था देखिँदैन।
अब बाँकी समाचार। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जेनजी प्रतिनिधि सरकार र दलबीच छलफल चलिरहँदा बाहिर एउटा समूहले नाराबाजी गरिरहेका छन्। आफूलाई घाइतेहरूको एकीकृत समूह बताउने घाइते जेनजीले नाराबाजी गरेका हुन्। उक्त समूहका एक सदस्य रुपिन खड्काका अनुसार भित्र छलफलमा घाइतेको प्रतिनिधि नभएपछि सरकारको जवाब माग्दै प्रदर्शन गरेका हुन्। उनका अनुसार उक्त समूहमा 300 जना भन्दा धेरै जोडिएका थिए। त्यसमा राजनीतिक रूपमा सक्रिय भएका 30 जना हाराहारी छन्। 500 जना कटेपछि भने आधिकारिक रूपमा घाइतेको समूह बनाएर अघि बढ्ने योजना यो समूहको छ। यही समूहले प्रधानमन्त्री सुशीला कार्कीलाई घाइतेको तर्फबाट भन्दै पटक पटक आफ्ना माग पनि राखिरहेको छ। नेकपा माओवादी र एकीकृत समाजवादी पार्टी एकताको तयारीमा छन्। उनीहरूबीच उक्त तहको सैद्धान्तिक सहमति भइसकेको समेत दावी गरिएको छ। तर समाजवादीका सबै नेता भने एकताको पक्षमा देखिएका छैनन्। पार्टी फुटिहाले एमालेमै फर्किने सोचमा रहेका उनीहरूले सबैभन्दा पहिले नेपाललाई नेतृत्व छाड्न दबाब बढाएका हुन्। एक रिपोर्ट।
एकपछि अर्को घटनाले चेपुवामा पर्दै आएका माधव नेपाल बुधबार पार्टी बैठक अघि निरीह जस्ता देखिन्थे। पूर्व प्रधानमन्त्रीका हैसियतमा सरकारले दिएका सुरक्षाकर्मी थिएनन्, एमालेमा छँदा जस्तो उत्साह थिएन, महत्त्वपूर्ण बैठक स्थलमा समेत कुनै रौनक थिएन। एमाले फुटाएपछि नयाँ पार्टी निर्माणको औचित्य पुष्टि नगरी माओवादीसँग मिसिन लागेका माधव एकतर्फ यही चिन्ता, अर्कोतर्फ व्यक्तिगत जीवनमै एकपछि अर्को घटनाले पनि यो अवस्था देखिएको हुनुपर्छ।
जेनजी आन्दोलनका क्रममा घर जल्यो। पूर्व प्रधानमन्त्रीका रूपमा राज्यबाट पाएको धेरैजसो सुविधा खोसिएको छ। पतञ्जलि जग्गा प्रकरणमा मुद्दा छ। इतिहासमै पहिलो पटक प्रधानमन्त्री विरुद्ध मुद्दा परेको घटनाका मुख्य पात्र आफै बनेका छन्। गत जेठदेखि नै उनलाई पार्टीको नेतृत्व छाड्न दबाब छ। तर जब ओली विरुद्ध प्रहार गर्नुपर्ने समय आउँछ तर उनको अनुहारमा क्रान्तिधार देखिन्छ, आक्रोश देखिन्छ, अलिक धेरै सक्रिय जस्तो देखिन्छन्। बुधबार माओवादी सङ्घको एकताबारे निष्कर्ष निकाल्न बोलाइएको केन्द्रीय समिति बैठकमा समेत माधव यसै गरी बम्किए।
अहिलेसम्म पनि हाम्रा एमालेका अध्यक्ष केपी ओलीको बुद्धि फिरेको छैन, चेत आएको छैन। अहिले पनि भन्नुहुन्छ झोला तुम्बी बोकेर कहाँ हिँडिरहेका छौ बाटोमा बाट अपमान गर्ने बाहेक अरू केही पनि जानेको छैन। त्यसो हुनाले त्यस्ता व्यक्तिको सामु लम्पसार पर्न कसैको मन छ भने अब त्यस्ता त राम राम गर्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
नेकपा माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूसँग वाम एकताको वार्ता गरिरहँदा पार्टीको युवा पंक्ति भने नेतृत्व हस्तान्तरण बिना अबको राजनीतिक एजेन्डा अगाडि बढ्न नसकिने अडानमा छन्। कुनै पनि एकताभन्दा नेतृत्व हस्तान्तरणको बाटोमा लाग्न उनीहरूको सुझाव छ। 3 दशकभन्दा लामो समयसम्म नेतृत्वमै रहेर सत्ता लिप्साभन्दा बाहिर आउन नसकेका नेताले पार्टीबाट बिदा नलिएको परिणाम भदौ 23 र 24 गते देखिएको बताउँछन्। यता माधव ओली विरुद्ध आक्रामक देखिँदा युवा नेताहरू भने माओवादीसँग एकता प्रक्रियामा जानुभन्दा पुरानै घर अर्थात् एमाले र ओलीकै ओत लाग्नु सुल्टो बाटो हुने बताइरहेका छन्। तर माधवको बहिर्गमनमा उनीहरूले जोड दिइरहेका छन्।
आम रूपमा वामपन्थीको ध्रुवीकरण चाहिँ हुँदैन, सम्भव देखिएन। किनकि अहिले समाजवादीको तर्फबाट बनाएको वार्ता समितिले पनि माओवादी केन्द्रसँग मात्रै संवाद अलि सघन गरेको छ, अरू पक्षसँग औपचारिकताको हिसाबले संवाद बाहेक गरेको छैन भन्ने नै बुझियो र प्रगति पनि केही पनि छैन। जब हामी आजको युगको आवश्यकता, समयको माग र आजका ज्वलन्त विषयवस्तुहरूको सम्बोधनको कुरा गर्छौँ भने वामपन्थी आन्दोलनको बृहत्तर पुनर्गठन, रूपान्तरण र एकता अनिवार्य शर्त हो। त्यसको लागि नै हामीले काम गर्नुपर्छ। तर त्यो आजको दिनमा विद्यमान नेतृत्वबाट सम्भव छैन। तर उहाँहरूले छोड्न तयार हुनुहुन्न भनेपछि एकता होइन, वामपन्थीहरू चाहिँ अनेकतामा विभाजित हुने खतरा अझै धेरै छ।
दोस्रो तहका नेताहरू भने अहिले पनि नेपालकै पक्षमा छन्। उनीहरूको भनाइमा नेपालको विकल्प खोज्नु भनेको देश र व्यवस्था नै खतरामा पार्नु वा राजनीतिक निकासभन्दा सङ्कटको बाटोतर्फ धकल्नु हो। जेनजी युवाहरूसँगको संवादमा पनि उनीहरूले नेपालकै नेतृत्व चाहेकाले अहिले नै नेतृत्व परिवर्तन गर्न जरुरी नरहेको केही नेताहरूले टिप्पणी गरेका छन्। विषम परिस्थितिबाट गुज्रिरहेको देशको राजनीतिलाई लयमा ल्याई लोकतान्त्रिक मूल्य मान्यतामा अगाडि बढ्न कम्युनिस्ट पार्टीहरूसँग वाम एकता अपरिहार्य भएको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले बताएका छन्। माधवले छाडे नेतृत्व लिनुपर्ने ठाउँमा रहेका आफूहरूमध्ये कोही पनि नेतृत्व लिन तयार नभएकाले नेपालको विकल्प सोच्न नसकिने उनीहरू बताउँछन्।
यति बेला कुन चाहिँ कुरा ठुलो हो? पद हस्तान्तरण ठुलो हो कि एकता ठुलो हो? यो राष्ट्र ठुलो हो कि हामी पार्टी ठुलो हो? म त भन्छु राष्ट्र ठुलो हो। यो राष्ट्र जोगाउन हामीलाई इच्छा छ भने हामी धेरै कुरा छोडेर पनि, म यो पद हस्तान्तरणको तपाईँले कुरा गर्नु, त्यो हस्तान्तरण गर्दा पाउने मान्छे चाहिँ म हो। फेरि म वरिष्ठ उपाध्यक्ष हुँ, त्यो पद पाउने मान्छे त म हुँ। त्यसो हुनाले म नै अहिले लालायित छैन, किनभने अहिले त पार्टी एकता चाहिँ महत्त्वपूर्ण कुरा हो, यो राष्ट्र जोगाउने कुरा महत्त्वपूर्ण कुरा हो र राष्ट्र जोगाउने कुराको अगाडि व्यक्तिगत रूपमा हामीले पद पाउने खालको कुरा कुनै ठुलो कुरा होइन। त्यस हुनाले हामी त्यसरी हेर्छौँ।
पार्टीभित्र झाँक्री र झलनाथ खनाल जस्ता नेताहरूले नेतृत्वमाथि प्रश्न उठाइरहँदा महासचिव घनश्याम भूषाल भने माओवादी नेता जनार्दन शर्मा र विप्लवसँग नयाँ ढङ्गले अघि बढिरहेका छन्। नेपालले नेतृत्व परिवर्तनमा चासो नदेखाउनु र वाम एकता अपरिहार्य रहेको बताउनुले पार्टीभित्र थप राजनीतिक सङ्घर्ष चर्किने देखिएको छ। तेस्रो र युवा पुस्ताका नेताहरूले माओवादीसँगको एकताभन्दा एमालेमा फिर्तीलाई नै सुल्टो बाटो हो भन्ने ठानेका छन्। यसबारे केन्द्रीय समितिले निष्कर्ष निकाल्नेछ। नेकपा फुट र अहिले जुट्नुपर्ने प्रश्न एकातर्फ, अर्कातर्फ एमाले फुटकै औचित्य पूरा गर्न नसकेका बेला फेरि वाम एकताको प्रयासले समाजवादीलाई फेरि फुटकै बाटोमा धकेल्ने जोखिम बढ्न सक्छ।
केही दिन यता अभियन्ता दुर्गा प्रसाईका अभिव्यक्ति निकै उत्तेजित सुनिन थालेका छन्। वार्ताका नाममा उनलाई सरकार र सेनाले बिछ्याएको रेड कार्पेट तथा समाज आतंकित पार्ने उनका गतिविधिले सुरक्षा चुनौती बढाइदिएको छ।
एक रिपोर्ट।
जेनजी आन्दोलनको घुसपैठबाट प्रताडित समाज बिस्तारै लयमा आउन खोज्दा दुर्गा प्रसाईले फेरि आतंकित पार्न थालेका छन्। कहिले आन्दोलनको घोषणा र कहिले रद्द, कहिल्यै नेपाल बन्द गर्ने चेतावनी त कहिल्यै ग्यास तेलको जोहो गर्नु भन्ने जस्ता गतिविधिले समाजमा आतंक सिर्जना गरेको छ। नागरिकहरू भयभीत भएका छन्। प्रसाईले यो एक साताको अवधिमा दुई पटक यस्ता अभिव्यक्ति दिएका छन्।
सम्पूर्ण नेपाली नागरिकहरूले चाहिने डिजल, ग्यास, खानेकुरा घरमा दैनिक उपभोग्य चिज राख्नुहोला। अब मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा पुलिसहरू पनि तपाईँहरू पनि बिदा बस्नुहोस्। आखिर देशै देश शून्य भएको छ, यो व्यवस्था फ्याँको। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
सुरुमा प्रसाईले कार्तिक 15 गतेपछि आन्दोलन घोषणा गरेका थिए। आफ्ना मागसहित सरकारलाई ज्ञापन पत्र बुझाएका प्रसाईले काठमाडौँ उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारीसँगको बैठकपछि तत्काल कुनै पनि आन्दोलन नरहेको बताएका थिए। त्यस लगत्तै प्रसाईले फेरि मङ्सिर 7 गते आन्दोलन घोषणा गरेका छन्। मङ्सिर 7 त्यही दिन हो, 2 वर्ष अघि 2080 सालमा प्रसाईले यही मितिमा काठमाडौँको बल्खुमा देशभरबाट सहकारी र लघुवित्त पीडित भेला पारेर शक्ति प्रदर्शन गरेका थिए र त्यो शक्तिलाई राज संस्था फर्काउने आन्दोलनका रूपमा अर्थ्याएका थिए। तर दिनदिनै जनमानसलाई हताश पार्ने अभिव्यक्ति दिँदा समेत सरकारले भने उनलाई रेड कार्पेट बिछ्याइरहेको छ। प्रसाईबाट यस्तै जोखिम देखेर हुनुपर्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेरै प्रसाईलाई तत्काल पक्राउ गर्न माग गरेका थिए। तर गृहमन्त्री ओमप्रकाश अर्यालले हिम्मत नदेखाउँदा दुर्गाको शक्ति झनै बढेको छ। दुर्गाले बरु बालेनलाई नै आफू कहाँ शरण माग्नु पर्ला भन्दै जवाब फर्काएका छन्।
बालेनजीले अहिले मलाई खेद्नु हुँदैछ नि, उहाँ दुर्गा प्रसादलाई पक्री भनेर, बालेनको देश हो यो। त्यसले गर्दाखेरि एउटा कुरो के भन्छु भने बालेनले पनि एक दिन मेरा घरमा आउनुपर्छ, मलाई जोगाइदिउँ भनेर हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। त्यो हेत तेरिका, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुगेन भने मलाई भन्नुहोस्, हेर्दै जानुहोस्।
सरकारको मौनतामा पनि प्रश्न उठाउने ठाउँ छन्, किनकि जेनजी आन्दोलनपछि यो सरकार बनाउने क्रममा दुर्गासँग समेत सेनाले छलफल गरेको थियो। सेनाले जेनजीहरूलाई दुर्गासँग वार्ता गर्न भनेपछि रक्षा बम लगायत अभियन्ताहरूले ठाडै अस्वीकार गरेका थिए। दुर्गाको मात बढेपछि उनै रक्षाले फेरि संक्रमणकालमा आफ्नो फाइदाको रोटी सेक्न खोज्नेहरू भन्दै व्यक्तिवादी राजमा फस्न जेनजी र युवा पुस्ताहरू तयार नरहेको बताएकी छिन्। यता सरकार र सेना समेत दुर्गाका यस्ता गतिविधिमा चुपचाप बस्दा थप संशय पैदा भएको छ। स्मरण हुनुपर्छ कि गत चैत 15मा तीनकुनेमा माहौल भड्काएर भारत पुगेका दुर्गा अहिले पनि त्यसै गरी जनता भड्काउन खोजिरहेका छन्। उनले आफू कुनै पनि एनजिओ आइएनजिओबाट परिचालित नभएको बताइरहँदा भारतले उचालेको आरोप उनीमाथि पटक पटक लाग्ने गरेको छ। उनकै कोर टिमबाट केही दिन अघि मात्र दुर्गा भारत गए उनलाई डिपोर्ट गर्न सक्ने भन्दै सनसनी मचाइएको थियो, तर त्यो दाबीलाई सत्य मान्न सकिँदैन। दुर्गा भारत परस्त होइनन् भन्ने देखाउनकै लागि यस्ता सनसनी मचाइएका थिए। दुर्गा आफैले केही दिनमा उपचारका लागि भारत जान लागेको र कसले रोक्छ भन्दै प्रश्न गरेका छन्। उसै पनि भारतलाई पानी पँधेरो बनाउने दुर्गालाई गत वर्ष विध्वंस मचाएर भाग्दा भारतले नै संरक्षण गरिराखेको थियो। यस वर्ष पनि देशकै नागरिक भिडाएर फेरि त्यही पुनरावृत्ति गर्न सक्ने आशंका भइरहेको छ। दुर्गाका 2080 मङ्सिर र गत वर्ष चैतको आन्दोलन सरकारले सहजै निस्तेज पारेको थियो। यसपटक सरकारको समेत धरातल कमजोर देखेर हुन सक्छ दुर्गा माताको आशीर्वाद देखाएर प्रसाईको मनोबल बढेको छ।
मर्नुहुन्थ्यो मर्नुहुन्थेन त्यो पछिका कुरा हुन्। लिडरले त्यसरी भाग्न मिल्दैन, भागेर इन्डिया जानुभएको छ उहाँ।
भनेको भिडाइदिने हिँडिदिने
यस र लिडरले त्यसो गरेपछि उहाँको विश्वसनीयता पनि रहेन है। हामीले पहिले 100% विश्वास गर्थ्यौँ भने अब पनि फेरि उहाँले त्यस्तै जुन छ परिस्थिति जटिल आयो भने उहाँ त भाग्न सक्नुहुन्छ।
अहिले सबैभन्दा ठूलो प्रश्न नै सेनाले अफर गर्दा समेत पछि हटेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई नलागेको तातो दुर्गालाई किन लाग्दैछ भन्ने हो। पूर्व राजा शाहले दलहरूको सहमति बिना आफू नफर्कने स्पष्ट पारेका थिए। अर्कोतर्फ जेनजीको आन्दोलन राजतन्त्र फर्काउनका लागि नभएकाले ब्याकफायर हुने बुझेर समेत उनी पछि हटेको आकलन भइरहेका बेला के निर्मल निवासबाटै फेरि दुर्गालाई परिचालित गरी राज संस्थाको पक्षमा माहौल बनाउन खोजिएको हो भन्ने प्रश्न पनि छ।
राजा बोकेको पनि छैन, हेर्नुहोस्, राजा छोडेको पनि छैन, होइन? राजा यहाँ सुन्नु, तपाईँलाई राजा किन चाहियो? राजा तपाईँ मर्दाखेरि राजा आउने होइनन्, तपाईँको बिहामा राजा आउने होइनन्। राजा किन सोध्नुहुन्छ तपाईँ? राजा कति इम्पोर्टेन्ट छ भन्ने कुरो चाहिँ बुझ्नु न। अहिले त जम्मैजनालाई इम्पोर्टेन्ट रहेछ त किन राजा राजा भन्नुहुन्छ? मेरो किन असिस्टेन्ट हुन्छ? राजासँग मेरो राम्रै छ नि सम्बन्ध।
अहिले पनि छ नि, अहिले म फोन गर्दा फोन उठिहाल्छ।
दुर्गाले अहिले आन्दोलनका लागि निकोलस भूषाल, पूर्व माओवादी लडाकु लेनिन विष्ट लगायतलाई साथमा लिएका छन्। त्यस्तै मिराज ढुङ्गाना लगायतका केही जेनजी युवालाई पनि प्रसाईले साथमा लिएर आन्दोलनको तयारी गरेका छन्। एकातर्फ प्रहरीका वर्दी र हतियार नै नियन्त्रण बाहिर छन्, अर्कोतर्फ गम्भीर आपराधिक पृष्ठभूमिका कैदीहरू समेत बाहिर हुँदा दुर्गाको अभिव्यक्ति अनुसारको अर्को आन्दोलन भए जेनजी प्रदर्शनभन्दा पनि भयानक र अराजक हुन सक्नेमा दुईमत छैन। तर दुर्गाले भाडाका मान्छे समेत उतार्न सक्ने विश्लेषण गरेर बसेको सरकारले वार्ता र आवश्यक कदम किन चालिरहेको छैन? जेनजीले यही व्यवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी माग्दा दिन नसक्ने सरकार बरु राजा माग्ने शक्तिहरूसँग किन लोयल बनेको हो भन्ने जस्ता प्रश्न उठेका छन्। आफ्ना माग राख्न र प्रदर्शन गर्न प्रसाई वा उनको समूह जोसुकै स्वतन्त्र भए पनि दिनदिनैको आतंक र धम्कीमा सरकारले लगाम लगाउनुपर्छ। थप अराजकतामा देशलाई लान हुँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलन अघिको सरकारमा सत्ता सहकार्य गरेका दुई ठूला दल नेकपा एमाले र नेकपा नेपाली कंग्रेस अहिले पनि एउटै राजनीतिक धारमा हिँडिरहेको देखिन्छन्। यी दुवै दलका अभिव्यक्ति हेर्दा उनीहरू निर्वाचन भन्दा पनि संसद पुनर्स्थापना चाहन्छन् भन्ने स्पष्ट हुन्छ। आखिर कंग्रेस एमाले के चाहन्छन् त? एक रिपोर्ट।
वर्तमान सरकार असंवैधानिक भएको ठहर एमाले र कंग्रेस दुवै दलको छ। यी दुई दल संसद पुनर्स्थापनाको मुद्दामा एकमत देखिएका छन्। जेनजी आन्दोलन अघिको गठबन्धनलाई उनीहरूले अहिलेसम्म पनि कायम राखेका छन्। मध्य प्रदेशमा सरकार बनाउँदा होस् वा अन्य 6वटै प्रदेशमा कंग्रेस एमालेकै सरकार निरन्तर चलिरहेका छन्। यसले के देखाउँछ भने अहिले पनि कंग्रेस एमाले राजनीतिक मुद्दामा एकै ठाउँमा छन् भन्ने स्पष्ट हुन्छ। त्यसै अनुसार अहिले तत्कालीन प्रतिनिधि सभाका यी दुई प्रमुख ठूला दलले संविधानको रक्षार्थ भन्दै संयुक्त आन्दोलनमा जाने संकेत गरेका छन्। यता एमाले पनि निर्वाचनभन्दा पार्टी महाधिवेशनका लागि टेन्ट गाडेर तयारी थालेको छ। उता कंग्रेसले पनि संसद पुनर्स्थापना हुनुपर्ने माग राख्दै सडकमा जाने संकेत गरेको छ। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित देशभर जनप्रदर्शन गर्ने निर्णय गरिसकेको छ। एमालेको पछिल्लो पटक सम्पन्न केन्द्रीय कमिटिको बैठकले पनि वर्तमान सरकार असंवैधानिक रूपमा गठन भएको निष्कर्ष निकाल्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने ठहर गरेको थियो। यसै क्रममा एमाले सोमबार अर्घाखाँचीमा संविधानको रक्षा एवं प्रतिगामी षड्यन्त्रका विरुद्ध भन्दै जनप्रदर्शन गरेको छ। एमाले यस्ता र्यालीहरू देशभर गर्ने जनाएको छ। अहिले सरकार र आन्दोलनरत पक्षबीच नै विवाद बढ्दै जाँदा यो सरकार धेरै नटिक्ने एमाले र कंग्रेसले बताइरहेका छन्। यस्तो अवस्थामा सरकारमाथि यी दुई ठूला दल नै हाबी भएका छन्। कंग्रेस र एमाले दुवैले आफूहरू निर्वाचनको विरोधी नभए पनि सरकारले 21 फागुनमा निर्वाचन गराउन नसक्ने गरी सुरक्षा अवस्था सुदृढ बनाउन नसकेको र निर्वाचनका लागि आवश्यक वातावरण बनाउन नसकेकाले यो सरकारले निर्वाचन गराउन नसक्ने बताउँदै आएका छन्। कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रतिनिधि सभा असंवैधानिक रूपमा विघटन भएको बताउँदै यसका विरुद्ध प्रतिवाद गर्ने बताएका छन्।
नेपाली काङ्ग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी बृहत एकतासहित हामी अगाडि बढ्छौँ। सबै दलहरूसँग हामीले मिलेर जाने हाम्रो विगत जस्तै प्रतिबद्धता, संविधान रक्षाको प्रतिबद्धता र हामीले लिनुपर्ने तमाम जिम्मेवारीपूर्वकका निर्णयहरू हामी एकताबद्ध भएर केन्द्रीय समितिको बैठकबाट सम्पन्न गर्नेछौँ।
एमाले संसद पुनर्स्थापनादेखि निर्वाचन बहिष्कार गर्ने सम्मका निर्णय गरिसकेको छ। यद्यपि कंग्रेसले संसद पुनर्स्थापनाको माग गरे पनि निर्वाचन बहिष्कार भने गरेको छैन। नेतृत्वविहीन आन्दोलनले सत्ता परिवर्तन गरे पनि आन्दोलनका स्टेक होल्डरको दलीय हैसियत नबन्दा यिनै दुई ठूला दललाई नै फाइदा पुग्ने देखिन्छ। दुवै दल संविधानको रक्षार्थ भन्दै संयुक्त आन्दोलनमा गएको खण्डमा 21 फागुनमा हुने भनिएको निर्वाचन हुन कठिन हुनेछ र यदि निर्वाचन भइहालेको खण्डमा पनि विकल्पका रूपमा हेरिएका कुलमान, बालेन र जेन्जीहरूले दल नखोल्दा यिनै पुराना शक्ति कंग्रेस र एमाले नै हाबी हुने विश्लेषकहरू बताउँछन्।
अर्को वैकल्पिक शक्ति देखा परेन, देखिहाल्थ्यो। चुनाव आउन 4 महिना बाँकी छ, अहिलेसम्म सङ्गठित रूपमा कुनै शक्ति देखा पर्दैन भने अब अर्को चिज कुनै एउटा अमूर्त चिज त आउँदैन त, यिनै मान्छेहरू हुन् आउने, देशव्यापी रूपमा आउँछन्। अब त्यो हुनाले अरू अरू शक्ति पनि उदाउँछन्, तर यी चाहिँ अब नाम निशानै यिनीहरू सकिए, अब यिनीहरूको कुनै उपस्थिति हुँदैन भन्ने ठान्छौँ भने त्यो चाहिँ फेरि गलत हुन्छ। तर मलाई अर्को पनि लाग्छ, यदि यो यी शक्ति चाहिँ नआउन् भन्ने उद्देश्य राख्ने हो भने अहिले त्यसो भए चुनाव पनि हुँदैन, किनभने अहिले छ यो फागुनमा हुने चुनावमा चाहिँ यिनीहरू आउँछन्, न कि यिनीहरू निर्णायक भएर मुख्य यिनीहरूको चाहिँ बहुमत भएर आउँछन् भन्ने भने होइन मैले, तर यिनीहरूको गतिलो उपस्थिति हुन्छ र यिनीहरूको राज्य सञ्चालनमा गतिलो कन्ट्रोल नियन्त्रण हुने गरी नै आउँछन्। त्यो हुनाले यिनीहरूलाई बाइपास गरेर न चुनाव गर्न सकिन्छ, न चाहिँ चुनाव पछाडिको नेपालमा यिनीहरूको भूमिका हुँदैन है भन्यौँ भने त्यो पनि त्यो व्याख्या सही नहुन सक्छ।
कंग्रेसका 8 लाख र एमालेका 6,50,000 गरी झन्डै 15 लाख पार्टीका सक्रिय सदस्यले वडा तहदेखि केन्द्रसम्म विभिन्न तहमा जरा गाडेर बसेका छन्। यसरी आफ्नो वर्चस्व जमाएर बसेका यी दुई ठूला दल सितिमिति सरकारसँग गल्ने अवस्थामा देखिँदैनन्। फलस्वरूप एमाले त सरकारसँग भिडेरै जाने रणनीति बनाएको छ। स्रोतका अनुसार कंग्रेस र एमालेका केही उच्च तहका नेताहरूबीच सरकार असंवैधानिक रूपमा बनेको र प्रतिनिधि सभा पनि असंवैधानिक किसिमले विघटन भएकाले त्यस विरुद्धमा संयुक्त आन्दोलनमा जानुपर्ने गरी विभिन्न चरणमा छलफल भइरहेको छ। सम्भवतः कंग्रेस पनि एमाले जस्तै देशव्यापी आन्दोलनमा जाने गरी आवश्यक तयारी गरिरहेको छ। कंग्रेसले प्रतिनिधि सभा असंवैधानिक किसिमले विघटन भएको बताउँदै आएकाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने मागमा कंग्रेस पनि ढिलो चाँडो आन्दोलनमा समाहित हुने निश्चित छ। यसो हुँदा कंग्रेस र एमाले दुवैको साझा एजेन्डा नै प्रतिनिधि सभा पुनर्स्थापना हुने र निर्वाचन नहुने संकेत देखा परेको छ। यसले गर्दा नयाँ विकल्प खोजिरहेका जनताको अभिमतलाई पन्छाउँदै पुरानै शक्ति केन्द्रमा आफ्नो वर्चस्व कायम राख्ने दाउपेच मात्र देखिन्छ। यसले मुलुकलाई अँध्यारो सुरुङतर्फ धकेल्ने सम्भावना बढ्दै गएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महाबिर पुनले त्रिभुवन विश्वविद्यालयमा भुइँचालो ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले आज सिंहदरबारमा पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै त्रिभुवन विश्वविद्यालयमा भुइँचालो ल्याउनु पर्ने बताउनु भएको हो। त्रिवीले नीति तथा कार्यक्रम ल्याउन नसकेको भन्दै असन्तुष्टि बढ्दै गएको छ। मन्त्री पुनले त्रिवीले प्रयास भने गरिरहेको बताउनुभयो।
भनेर अध्यक्षज्यूले जुन भन्नुभयो, अब त्यो कहिल्यै हुँदैन। र सरकार सुनिनुपर्छ, सरकार देखिनुपर्छ, सरकार महसुस हुनुपर्छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्री देखिन्छ पनि, सुनिन्छ पनि र यहाँहरूको सामु महसुस हुन्छ पनि, यो कुराहरू पनि भने। अर्को कुरा तालिमको कुराहरूमा म संस्थागत रूपमा आओस्। म अब नीति तथा कार्यक्रम र बजेट सबै आइसके पछाडि यो मन्त्रालय सम्हालिराख्दा मन्त्रालयमा के छ, हाम्रा सम्बद्ध निकायहरूमा के छ, अथवा अरू निजी क्षेत्रमा अथवा अरू ठाउँहरूमा व्यापारिक क्षेत्रहरूमा काहीँ कतै यो तालिमको लागि बजेट रहेछ भने म मेरो।
गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा प्रहरीको सञ्चारतर्फ पनि ठूलो क्षति भएको छ। आन्दोलनमा प्रहरीतर्फ भएको क्षति लगायत विवरणको अध्ययन गर्न बनाइएको डीआईजी दीपक रेग्मी नेतृत्वको समितिले सञ्चारतर्फ पनि ठूलो क्षति भएको औल्याएको छ। रेग्मी समितिको प्रतिवेदनमा सञ्चार साधनतर्फ मात्रै 25 करोड 94 लाख रुपैयाँ बराबरको क्षति भएको उल्लेख छ। आन्दोलनको क्रममा प्रहरीका सञ्चार सेट लगायतमा क्षति भएको थियो। केही सञ्चार सेट आन्दोलनकारीले लुटेर लगेका थिए। त्यस्तै सूचना प्रविधितर्फ 1 करोड 87 लाख रुपैयाँ बराबरको क्षति भएको उल्लेख गरिएको छ। प्रभावित क्षेत्रका स्थानीयको अवरोधका कारण बञ्चरी डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन प्रभावित भएको छ। काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएका करिब 40 गाडी आज स्थानीयले फर्काइदिएका छन्। ककनी गाउँपालिका 1 र 2 तथा धुनीबेसी नगरपालिका 1, 2 र 3 वडाका स्थानीयवासी दुई जिल्लाको सङ्गम ढाडे स्थित सडकमा बसेर फोहोर विसर्जन गर्न गएका गाडीलाई फिर्ता पठाएका हुन्। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको नुवाकोटको धुनीवेशी नगरपालिका 1 स्थित बञ्चरे कुडुले ल्यान्डफिल साइट जाँदै गरेका गाडीलाई प्रभावित स्थानीयले फर्काइदिएका हुन्। फोहोर मैला व्यवस्थापनको लागि दीर्घकालीन समाधानको लागि सङ्घर्ष गर्दै आएका स्थानीय आफ्ना माग पूरा नभएको भन्दै आजदेखि आन्दोलनमा उत्रिएका छन्।
अब आर्थिक समाचार। पछिल्लो समय निर्यातले फड्को मार्दै गएको छ। चालु आर्थिक वर्ष 2082-83 को पछिल्लो त्रैमास साउन असोजसम्म नेपालको निर्यात 72 अर्ब 78 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 89.64% बढी छ। भन्सार विभागको तथ्याङ्क अनुसार निर्यातमा सशर्त स्थानमा सोयाबिन तेल रहेको छ। असोजसम्म 30 अर्ब 69 करोड रुपैयाँ बराबरको सोयाबिन तेल निर्यात भएको हो। कार्पेट दोस्रो स्थानमा छ, जुन 2 अर्ब 57 करोड रुपैयाँ बराबरको भएको छ। तेस्रो स्थानमा सूर्यमुखी तेल रहेको छ, जुन 2 अर्ब 13 करोड बराबरको भएको छ। निर्यात जन्य वस्तुहरू अलैँचीदेखि पस्मिना, गलैँचा, तयारी पोसाक, छुर्पीसम्मका वस्तुहरूको निर्यात बढेको छ। विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को असोजसम्म 1 अर्ब 67 करोड 91 लाख 75 हजार रुपैयाँ बराबरको 1072 मेट्रिक टन अलैँची निर्यात भएको छ। यो निर्यात गत आपको सोही अवधिको तुलनामा 33% धेरै हो। नेपाल तयारी पोसाक उद्योग सङ्घ अध्यक्ष पशुपतिदेव पाण्डेले नेपाल सरकारले निर्यातमा दिएको सुविधा बढाउने र अमेरिकी सरकारले जारी गरेको भन्सार दर लागू हुने हो भने निर्यात बढाउन कठिन नरहेको बताउनुभयो।
हेरिदिने र यो अमेरिकाको साँच्चीकै चाहिँ लागू भयो भने 3 देखि 5 वर्षमा हाम्रो जुन ट्रेड डिफिसिट व्यापार घाटा छ त्यसलाई हामी चाहिँ शून्यमा ल्याउन सक्छौँ। यही तयारी पोसाक, गलैँचा, पस्मिना, छुर्पी, डेरी प्रोडक्ट, हर्बल्स, यिनै सामानहरूले, धेरै चिज चाहिँदैन, फेल्ट होइन, नेपाली कागज, हाते कागज, यिनै चिजहरूले चाहिँ नेपालको विकासमा चाहिँ ठुलो टेवा पुर्याउँछ र यसले चाहिँ ठुलो मात्रामा चाहिँ देशमा रोजगारी पनि सिर्जना गर्छ, त्यसै गरी अर्थतन्त्र पनि सबल बनाउँछ र यो तन्त्रहरू धेरै चाहिँ कन्ट्रोल भएर जान्छन्, सबै उद्यमशीलतामा लाग्छन् भन्ने चाहिँ हाम्रो ठाउँमा छ।
अर्थविद चन्द्रमणि अधिकारीले सोयाबिन र सूर्यमुखी तेलको निकासी दिगो नभएको बताउनुभयो। उहाँका अनुसार भारतको एउटा निर्णयले यसको निकासी ठप्प हुन सक्ने भएकाले अन्य वस्तुहरूको निकासी बढाउन नेपालले जोड दिनुपर्ने उहाँको भनाइ छ। नेपाल र भारतबीच इन्द्रुवा, पुणिया र लम्की दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम जेबी तथा सेयर होल्डर सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहरलाल खट्टरको उपस्थितिमा आज नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल विद्युत प्राधिकरणका तर्फबाट उपकार्यकारी निर्देशक सुभाष कुमार मिश्र र power grid corporation of India लिमिटेडका अन्तर्राष्ट्रिय व्यवसाय प्रमुख सञ्चालन अधिकृत सञ्जय कुमार गुप्ताले हस्ताक्षर गर्नुभएको हो। संयुक्त लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएसँगै प्राधिकरण र पावर ग्रिडको लगानीमा दुवै प्रसारण लाइन निर्माणका लागि कम्पनी संस्थापनमा गर्न बाटो खुलेको छ। रूपन्देहीका दर्जनभन्दा बढी उद्योगमा विद्युत लाइन काटिएपछि उद्योगी व्यवसायीहरूले बुधबार आन्दोलनको घोषणा गरेका छन्। आफूहरूले माग नै नगरेको ट्रङ्क लाइनको नाममा जबरजस्ती विद्युत महसुल तिराउन खोजिएको र नतिरेपछि उद्योगको लाइन काटिएको भन्दै उद्योगीहरू आक्रोशित बनेका हुन्।
उनीहरूले काटिएको लाइन नजोडिएको भन्दै आन्दोलनको घोषणा गरेका छन्। उद्योगहरूले पहिलो चरणको कार्यक्रम अन्तर्गत कार्तिक 13 गते बिहिबार धरनामा बस्ने जानकारी दिएका छन्। लाइन काटिएका उद्योगका प्रतिनिधि सहितको बैठकले बिहिबार 1 घण्टा धरना दिने निर्णय गरेको हो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्र प्रसाद आचार्यले भोलि बिहान 11 देखि 12 बजे नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्र अगाडि धरना दिने कार्यक्रम रहेको जानकारी दिनुभएको छ। उनले उक्त कार्यक्रममा उद्योगी, व्यवसायी, व्यावसायिक सङ्घ संस्था, श्रमिक, कर्मचारीको सहभागिता रहने बताउनु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम। यससँगै हामी यो समाचारको अन्तिममा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। चुनावको वातावरण बनाउन सरकार तारन्तार छलफलमा, पहिलो पटक दल र जेनजी प्रतिनिधि बीच वार्ता। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते गर्ने सरकारको निर्णय।
संसद विघटन र सरकार गठन विरुद्धको रिटमा अन्तरिम आदेश जारी भएन। 7 दिनभित्र जवाफ पेश गर्न संवैधानिक इजलासको आदेश। सर्वपक्षीय सरकारको पक्षमा दलहरू लचर।
वस्तु निर्यातमा नेपालले फड्को मार्दै 400 केभी प्रसारण लाइन निर्माण गर्न नेपाल र भारतबीच सहमति। लाइन काटेको विरोधमा रूपन्देहीका उद्योगी र मजदुर आन्दोलित।
युद्ध विराम उल्लङ्घन गरेको इजरायल र हमासको आरोप प्रत्यारोपपछि गाजामा फेरि युद्ध सुरु। इजरायली हवाई आक्रमणमा 104 जनाको मृत्यु, 250 जनाभन्दा बढी घाइते।
भारत विरुद्धको मैत्रीपूर्ण महिला फुटबलमा नेपालको रोमाञ्चक जित। भारत 3-0 गोलले पराजित। टाई ब्रेकरमा अञ्जना राणा मगरको उत्कृष्ट प्रदर्शन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।